आउँदाखेरि चाहिँ के हात खुट्टै चल्ने थिएन। जब यहाँ गुरुले हेर्नुभयो त्यहाँ त्यो दिनबाट हात खुट्टाहरू माथि सार्नु लाग्यो आमा।
अहिले कस्तो त हो तपाईँलाई के के चल्यो अरे देखाइदिनुहोस् त।
यो हात पनि चल्यो, खुट्टा पनि चल्यो नानी।
ए खुट्टा चाहिँ चलेको र हात आफै त्यो।
एकचोटि चलाएर देखाइदिनु त।
हात त यति यति त्यतिसम्म चल्छ
ए यहाँ आउँदाखेरि यस्तो थिएन?
खुट्टा पनि थिएन,
थिएन,
ए खुट्टा पनि चलाइदिनु अरे।
खुट्टा पनि देखाइदिनु एकचोटि।
यतिसम्म
अलि माथि गर्नु, यो तल नगर्नु, यो तल गर्नु त माथि
यस्तो पनि थिएन है आमा तपाईँ सुरुमा यहाँ आउँदा?
यतिसम्म चलाउनु
थिएन।
ए अनि अहिले यसरी हिँड्न पनि सक्नुहुन्छ?
हिँड्न समातेर समाउनु पर्छ अहिले चाहिँ। लट्ठी भए हिँड्छु भन्नुभयो,
लट्ठी टेकेर उहाँ आफै हिँड्नुहुन्छ?
हिँड्छु।
चाहिँ बसेर हो।
कतिको दुःख लाग्यो एक वर्ष हात खुट्टा नचल्दाखेरि?
धेरै दुःख भयो भने के गर्ने होइन,
कस्तो हुँदो रहेछ आमा हात खुट्टा नचल्दा बताइदिनुहोस् त, कस्तो अनुभूति हुँदो रहेछ आफूलाई?
दुख्ने अनि के गर्ने त, कसले उ गर्नु,
हात खुट्टा चल्दा कहाँ कहाँ जानुहुन्थ्यो होला, साथीभाइसँग घुम्नुहुन्थ्यो होला होइन?
मनमा कहाँ जाउँ लाग्छ, हिँड्नु पनि लाग्छ, के गर्नु होइन।
एक वर्षसम्म हात खुट्टा नचल्दा कहीँ जान पाउनु भएन, बन्दी जस्तो भएर ओछ्यानमा बस्नुभयो है।
त्यसरी बस्यो।
खुसी छु म, आमालाई राम्रो भयो, एकदम खुसी छु।
कसरी तपाईँ चाहिँ गुरुलाई धन्यवाद दिनुहुन्छ हजुरको आमालाई आँखा अगाडि निको पारिदिनु भयो?
मेरो शिवशक्ति बाबालाई चाहिँ धेरै धेरै धन्यवाद छ। शिवशक्ति बाबाले गर्दा मेरो आमाको हात खुट्टा यतिको चल्ने भयो। अब लट्ठी भयो, अब म पहिले जानु सक्छु एक्लै भन्नुभएको छ आमाले, त्यही खुसी छ।
धेरै आँट आइसक्यो है।
गुरुबाबाले पनि धेरै धेरै नै धन्यवाद दिन्छु म गुरुबाबालाई।
अब जस्तै हजुरको गाउँमा आमा निको भएर आफै हिँड्दै हिँड्दै जाँदा त गाउँको मान्छेहरू त चकित पर्छन् होला नि त।
गाउँको मान्छे चकित पर्छ अब, ए कति फोन गरेर चाहिँ देखाइरहेको छ, उनीहरू दङ खाएर चाहिँ गाउँतिर। अब झन् हिँडेर गयो भने के हुन्छ त्यहाँ गाउँमा चकित पर्छ। आज लट्ठी आज आइपुग्छ, लट्ठी भएपछि म जान्छु, म एक्लै जान्छु टोइलेट भन्नुभयो।
हो र आमा, लट्ठी भयो भने आफै जानुहुन्छ?
जति भयो भने टेकेर हिँड्छ नि।
आमा अनि अब हजुर चाहिँ होइन, अब आउँदाखेरि चाहिँ तपाईँलाई बोकेर ल्याएको मान्छे अब पोखरा जाँदा त आफै हाँस्दै गाडीमा चढ्नुहुन्छ होला नि त लट्ठी टेकेर। अब तपाईँको गाउँको मान्छे त सबैजना छक्क पर्छन् होला तपाईँलाई देखेर है।
टेक्यो भने।
आमा एकदमै भावुक भइरहनु भएको छ बिचरा।
नरुनु न, राम्रोसँग बोल्नु, नरुनु। एकदम यहाँ ल्याएपछि चाहिँ एकदम सुधार भयो, एकदम राम्रो लाग्यो मलाई। मैले युट्युब हेरेर आएको हो, नभए त पहिला थाहा पाएको भए पहिल्यै आउँथेँ म। युट्युबमा हेरेपछि बल्ल युट्युबबाट हेरेपछि बल्ल चाहिँ कन्ट्याक्ट गरेँ मैले आमालाई यहाँ पोखराबाट यहाँसम्म ल्याएँ। अहिले यहाँ ल्याएपछि आमालाई चाहिँ धेरै सुधार भयो।
आउँदै गर्दाखेरि मेरो आमा यति चाँडै निको हुन्छ जस्तो लाग्यो कि हजुरलाई?
म त यहाँ छिटै सन्चो हुन्छ आमा त भनेर मैले त्यो तरिकाले पनि म आएको। आशा, एउटा आशा आमा सन्चै हुन्छ भनेर आशले आएको म।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ शिवशक्ति बाबा युट्युब च्यानल र यति बेला हामी तपाईँलाई शिवशक्ति बाबाकोमा आएका बिरामीहरू र दसैँपछि शिवशक्ति बाबाको मन्दिर खुल्यो या खुलेन र कतिको भक्तजनहरू आउँदै हुनुहुन्छ भन्ने विषयमा हामी तपाईँहरूमाझ शिवशक्ति बाबा युट्युब च्यानलबाट जानकारी दिनेछौँ। र यो दृश्य हो शिवशक्ति बाबाको मन्दिर र यहाँ चाहिँ थुप्रै बिरामीहरू आउनुभएको छ। दसैँ सकिन साथ यहाँ बिरामीहरूको उत्तिकै घुइँचो रहेको छ। यहाँ विभिन्न किसिमका बिरामीहरू आफ्नो पालो कुरेर बसेका छन् त कोही आफ्नो बिरामीहरू कुरेर बसिरहनु भएको छ। यहाँ विभिन्न किसिमका बिरामीहरू आउने गर्दछन्। विशेष गरेर प्यारालाइजहरू चाहिँ झारफुक र मालिस विधिबाट यो ठाउँमा निको पार्दै आएको छ। यति बेला बच्चादेखि वृद्धसम्म निको हुने आश बोकेर शिवशक्ति बाबाको मन्दिरमा आएका छन्। यो दृश्य देखिरहनु भएको छ, शिवशक्ति बाबाको मन्दिर हो र जहाँ चाहिँ पवित्र मनले आउनुभयो भने कोही भक्तजन पनि रित्तो हात फर्कँदैन भन्ने एउटा धार्मिक आस्था मात्रै नभएर यो सत्य पनि हो। यहाँ प्यारालाइज भएका बिरामी मात्रै नभएर निसन्तानलाई सन्तान दिने र हात खुट्टा जिउ दुखेकाहरू सबै किसिमका बिरामीहरू यहाँ निको पार्ने काम गरिन्छ र तपाईँहरू पनि यस स्थानमा आउन सक्नुहुनेछ। यति बेला 85 वर्षको ठुली माया मोक्तान पोखराबाट आफ्नो नाति र छोराको साथमा शिवशक्ति बाबाकोमा आएका छन्। उनलाई प्यारालाइजले वर्षौंदेखि सताइरहेको छ। शिवशक्ति बाबाकोमा आएको 5 दिनमै उहाँ निको भइसकेपछि यति बेला खुसीले उनी गदगद भएका छन्। आखिर के के सुधार भयो त यति बेला हामी बिरामीसँगै जोडिने छौँ।
नमस्ते, मेरो नाम चाहिँ शिवशक्ति बाबा हो र मैले अहिले युट्युब च्यानल खोलेको छु मेरै नाममा चाहिँ हैन। हजुरहरूले सब्सक्राइब गरेर हेर्नु सक्नुहुन्छ। मैले कसलाई कहाँ कहाँ के के गरेको छु, कस्तो कस्तो बिरामीलाई उपचार गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रत्येक दिनको।
दर्शकवृन्द, यति बेला हामी भाइरल शिवशक्ति बाबाकोमा आएका छौँ र दसैँपछि यति कति मात्रामा बिरामीहरू आउँदै हुनुहुन्छ र बिरामीहरूको के कति सुधार भयो भन्ने विषयमा यति बेला हामी प्रत्यक्ष बिरामी र उहाँको आफन्तसँग जोडिएका छौँ। र यति बेला तपाईँले क्यामेराको स्क्रिनमा देखिरहनु भएको छ, धेरै टाढा पोखराबाट आएको बिरामी 5 दिनमै सुधार भयो भनिसकेपछि यति बेला हामी उहाँसँग अपडेट लिन गइरहेका छौँ। दाइ नमस्ते, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो जितबहादुर मोक्तान।
गीतबहादुर मोक्तान, हजुरको आमा हो छेउमा बस्नुहुने, उहाँलाई के भएको थियो भन्नुहोस् त?
हजुर हजुर, मेरो आमा हो। पहिला प्यारालाइसिस भएर हात खुट्टा चल्ने थिएन, अनि अहिले यहाँ ल्याएपछि चाहिँ अहिले चाहिँ हात खुट्टा चल्ने, हात खुट्टा माथि माथि फाल्ने भएको छ।
कति वर्ष? ए कति वर्ष भयो आमालाई प्यारालाइसिस?
अहिले 85 वर्ष भयो,
आमालाई प्यारालाइसिस भएको चाहिँ कति वर्ष हुनु भयो?
1 वर्ष भयो।
एक वर्ष।
हजुर,
एक वर्षसम्म उहाँको के के चल्दैन थियो देखाइदिनुहोस् त हजुर आफै देखाइदिनुहोस्।
त्यो बायाँ खुट्टा र बायाँ खुट्टा र बायाँ हात चल्दैन, यो चल्दैन, अहिले चाहिँ चल्यो।
ए यहाँ आउँदाखेरि सुरुमा कस्तो अवस्थामा थियो ल बताइदिनुहोस् त।
सुर नमस्ते रामा।
आमा नमस्ते,
नमस्ते नमस्ते।
तपाईँको नाम बताइदिनुहोस् त।
ठुलीमाया मोक्तान, मेरो नाउँ
एकछिन हल्ला नगर्नु।
एकछिन
ठुलीमाया मोक्तान।
माया मोक्तान,
ठुलै माया मोक्तान।
ठुलीमाया।
ठुली माया मोक्तान, पोखराबाट आउनुभयो है आमा।
अँ अँ
हजुर,
हजुरलाई प्रेसरले साह्रै दुःख दिएछ नि त है, हात खुट्टा नै चलेन एक वर्षसम्म।
छोरासँग आऊ। अँ अहिले चलो।
एक वर्षसम्म त हात खुट्टा चलेन नि त होइन?
अँ पैसा त्यति।
पहिला चलेन।
कस्तो लाग्थ्यो त दाइ अब एक वर्षसम्म जन्मदिने आमा होइन, 9 महिना पेटमा राखेर दुःख गरेर हुर्कायो, अब एक महिनासम्म चाहिँ आफ्नै आँखा अगाडि एउटा बन्दी जस्तो भएर होइन, बन्दी नै जस्तो भनौँ न, एउटा जिउँदो लास भएर लडिरहँदाखेरि आमा होइन, गुमुत सबै तपाईँहरूले नै गर्नुभयो होला, कस्तो लाग्यो?
हजुर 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 हजुर,
अब जस्तै यतिको उमेरको मान्छे त हिँडडुल गर्न सक्नुहुन्थ्यो नि त।
सक्नु पर्यो एकदम।
अनि मान्छेहरू त यो धामी झाँक्री ढोगी हो, निको पार्दैन, यसले लुट्ने काम गर्छ, यो अन्धविश्वास हो भन्छ नि, तपाईँहरू के भन्नुहुन्छ त्यस्ता मान्छेलाई?
ए त्यो त धामी झाँक्री लाएर त कामै छैन नि। ए कति कोहीले बाख्रा खोज्ने, कोहीले भाले खोज्ने, कति खर्च गऱ्यो गऱ्यो, एक वर्षसम्म यत्तिकै राखेँ कि मान्छे धामी झाँक्री लाएर। त्यसले गर्दा नै अनि अन्तिममा चाहिँ यहाँ युट्युब हेरेपछि बल्ल यहाँ ल्याएको छ।
ए यहाँको पनि अहिले चाहिँ एउटा शिवशक्ति बाबा एउटा धामी नै भनौँ न होइन, धामी नै हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले उहाँले चाहिँ तपाईँको मम्मीलाई निको पार्नु 5 दिनमा।
हजुर, 5 दिनमा।
अब राम्रो चाहिँ आमा आफै टोइलेट जान आउनको लागि चाहिँ कति समय लाग्छ भन्नुभएको छ?
अब
तर अब एक एक वर्ष त्यस्तो होइन, सु टोइलेट एकै ठाउँ भयो, अब अहिले आएर
खुसीको आँसु हो यो, होइन आमा?
अँ के गर्नु?
खुसी लागेर रुनु भएको आमा।
अँ
गुरुलाई कसरी धन्यवाद दिनुहुन्छ त भन्नुहोस् त? गुरुलाई कसरी धन्यवाद दिनुहुन्छ? हजुरको त 5 दिनमा हात खुट्टा चल्ने बनाइदिनु भयो, एउटा साक्षात भगवान् जस्तै हो नि त गुरु होइन?
अँ अँ
कसरी धन्यवाद दिनुहुन्छ भन्नु त गुरुलाई?
गुरुलाई धन्यवाद कसरी दिनुहुन्छ?
कति दिन अब गुरुले जसो गरेको अब जानिएको भयो भने राम्रो भयो भने ऊ हुन्छ नि होइन।
तपाईँलाई विश्वास थियो गुरुले मलाई निको पार्छ होला भनेर?
अँ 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 विश्वास।
तपाईँको आउने दिनमै हात खुट्टा चलिसकेको थियो गुरुले हेर्ने बित्तिकै।
ए भिडियो कलबाट हेर्ने बित्तिकै ओहो, के भएर तपाईँहरू झन् त्यति टाढाबाट खर्च गरेर भए पनि आउनु,
हजुर हजुर आयो।
योभन्दा अगाडि हस्पिटल पनि धेरै जानुभयो होला है दाइ?
हस्पिटल पनि राखेँ,
कति जति खर्च गर्नुभयो हस्पिटलमा?
गएँ 1.5 लाख जति खर्च।
1-1.5 लाख जति खर्च गर्नुभयो है।
खर्च।
जस्तै अहिले अब यो भिडियो हेरिराख्ने धेरै दर्शकहरू हुन्छ होइन, कति अब अहिलेको जमानामा धामी झाँक्रीहरूको विश्वास गर्दैन, यो चाहिँ लुट्नु बसेको ढोङ्गी बाबा हो भनेर भन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर गर्दैन। होइन, यो धामी झाँक्रीहरू त म विश्वास लाग्दैन, उनीहरू त लुट्न बसेको हो। मैले धामी झाँक्रीले कति गर्यो गर्यो, तपाईँको अब त हप्तामा खसी बाख्रा लानु पनि, कुखुरा लानु पनि, अनि केही बिस्किन पनि उसको भरले गर्दा नै यस्तो आमा तल परेको कि।
अहिले चाहिँ शिवशक्ति बाबाकोमा आउनु भएको छ है,
त्यसले गर्दा चाहिँ मैले यो शिवशक्ति बाबाले सन्चो बनाउनुहुन्छ भनेर म त्यो आशले आमाले लिएर आएको। जस राम्रो भयो आउनु बित्तिकै
जस तपाईँ आश बोकेर आउनु भएको थियो, निराश त हुनु भएन होइन?
भएको छैन, म एकदम खुसी छु।
हुन्छ, अब एकदम राम्रो, अझै राम्रो होस्। हाम्रो आमा चाहिँ पोखरा घर फर्किँदाखेरि एकदम खुसी, अनुहारमा अझै खुसी छाएर आफै चाहिँ गाडीमा चढेर घर गाउँसम्म आफै हिँड्दै हिँड्दै जाने भएको हामी पनि देख्न पाऊँ है त आमा।
हस्, तपाईँहरूलाई पनि धन्यवाद छ, तपाईँहरूले यहाँसम्म आएर यसरी चाहिँ युट्युबमा चाहिँ अब यसरी अन्तपत्त लिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ,
यो चाहिँ यो पनि अब सबै भाइरल हुने होला, यो पनि होइन, सबैले हेरिन्छ नि पोखरामा, ल यसरी यस्तो भएछ भने त्यहाँ पोखरा पनि हेरिहाल्छ मान्छेले।
हजुर, हेर्छ। हजुर हजुर।
हजुरको मम्मी जस्तै धेरै चाहिँ आमाहरू थलो परेर प्यारालाइस भएर लाखौँ खर्च गर्दा पनि उपचार चाहिँ गर्दा पनि निको नभएर थलो परेर बसिरहेको आमाहरू छन् भने उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर,
यो ठाउँमा लिएर आउनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, मैले त भन्छु यो ठाउँमा लिएर आउनुपर्छ, गुरु यो शिवशक्ति बाबाले चाहिँ राम्रो गर्दो रहेछ भनेर मैले भनेको छु सबैले, मैले अरूहरूले पनि त्यही भनेको छु।